नमस्कार साथीहरू, हामी दैनिक जीवनमा यात्रा त गर्छौं, तर के तपाईलाई थाहा छ कुनै यात्रा शुभ हुन्छ भने कुनै यात्रा अशुभ हुन्छ? मुहूर्त शास्त्र अनुसार यात्रा गर्दा के के कुरामा ध्यान दिनुपर्छ, कुन बार, कुन तिथि, कुन दिशा उपयुक्त हुन्छ? आज हामी यसै विषयमा प्रमाणिक र धार्मिक ग्रन्थमा आधारित जानकारी साझा गर्दैछौँ। अन्तिमसम्म हेर्नुहोस्, तपाईको यात्रा सफल र सुरक्षित रहनेछ। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोला। आउनुहोस्, ढिला नगरी सुरुवात गरौँ मुहूर्त शास्त्रबाट। मुहूर्त शास्त्र अनुसार यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार रहेका छन्। यात्रा सुरु गर्ने उचित समय अर्थात् मुहूर्त प्रातःकाल यात्रा शुभ मानिन्छ। दिन ढलिसकेपछि वा रातमा यात्रा सुरु गर्न टार्नु पर्ने हुन्छ, विशेष कारण नभएसम्म। अमावस्या ग्रहणको दिन अशुभ योग वा राहुकालमा यात्रा सुरु नगर्नु राम्रो मानिन्छ। हामी आज बारको आधारमा यात्रा कुन शुभ कुन अशुभ यसको बारेमा जानकारी गराउन जाँदैछौँ। ध्यानपूर्वक सुन्नुहोला। आइतबारको दिनमा पश्चिम दिशा बाहेक अरू दिशा शुभ रहन्छ। त्यस्तै गरेर सोमबारको दिन पूर्व दिशा शुभ रहँदैन, अरू दिशा शुभ रहन्छ। त्यस्तै गरेर मंगलबारको दिनमा उत्तर दिशाको यात्रा अशुभ मानिन्छ भने अन्यत्र अरू दिशा शुभ मानिन्छन्। बुधबारको दिनमा उत्तर दिशाको यात्रा अशुभ मानिन्छ भने अन्यत्र अरू दिशा शुभ मानिन्छन्। त्यस्तै गरेर बिहिबार दक्षिण दिशाको यात्रा शुभ मानिने छैन भने अरू बार अथवा अरू दिशा शुभ मानिन्छ। शुक्रबार पश्चिम दिशाको यात्रा शुभ मानिने छैन भने अन्यत्र अरू दिशा शुभ मानिन्छ। शनिबार पूर्वको यात्रा अशुभ मानिन्छ भने अरू दिशा शुभ मानिन्छ। अति राम्रो कुन हुन्छ त नि, यसको बारेमा हामी कुरा गर्दै जानेछौँ। हामीसँग बनिराख्नुहोला। मन मिल्ने साथीहरूलाई सेयर गर्नुहोस्। राशि अनुसारको चन्द्रमाको रङ अर्थात् मेष राशि हल्का रातो ताम्र वर्ण ऊर्जाशील तातो आभा रहन्छ भने वृष राशि दुध जस्तो सेतो वा मोती जस्तो उज्यालो कलर रहन्छ। त्यस्तै गरेर मिथुन राशि अर्थात् हरियो आभा कञ्चन वा तामसिक मिश्रित हरित वर्ण राम्रो देखिन्छ। कर्कट चन्द्रमा यहाँ सोग्री हुने हुँदा स्वच्छ दुध जस्तो सेतो राम्रो मानिन्छ। सिंह सुनौलो हल्का पहेँलो आभा राम्रो देखिन्छ। त्यस्तै गरेर कन्या भर्गो हरियो मिश्रित उज्यालो पाना हरियो जस्तो हल्का। त्यस्तै गरेर तुला राशि उज्यालो सेतो हल्का गुलाबी र चमकदार। त्यस्तै गरेर वृश्चिक गाढा रातो ताम्रवर्ण कडा र तीव्र आभा। धनुराशि पहेँलो गोल्डेन आभा। त्यस्तै गरेर 10 मकर राशि निलो धुम्म आभा कहिलेकाहीँ गाढा। कुम्भ राशि निलो हरियो मिश्रित आभा। त्यस्तै गरेर मीन राशि चन्द्रमा जहाँ उच्च हुने हुँदा अत्यन्तै स्वच्छ दुध जस्तो सेतो मोती जस्तो र पहेँलो झकिझकाउ, यो सामान्यतया राम्रो हुन्छ। चन्द्रमा ग्रह अथवा चन्द्रमा कर्कट र मीन राशिमा हुँदा सबैभन्दा शुद्ध सेतो मोती जस्तो रङ देखाउने अथवा सेतो विशेष राम्रो हुन जान्छ। मेष र वृश्चिकमा चन्द्रमा अलि रातो ताम्रवर्ण प्रभाव देखाउँदछ। सिंह र धनुमा सुनौलो पहेँलो आभा देखाउँदछ। मकर र कुम्भमा निलो हरियो धुम्म आभा रहन्छ। यदि बाध्यतावश अशुभ दिशामा यात्रा गर्नै पर्ने भए पूजा, मन्त्र वा दान गरेर मात्र सुरु गर्नु उत्तम हुन जान्छ। भिडियो एकदमै रोचक छ। भिडियो अन्तिमतिर झनै रोचक छ, पूर्ण रूपमा चाहिँ सुन्नुहोला। अब लागौँ तिथि अनुसार कुन तिथिमा यात्रा गर्दा शुभ हुन्छ, कुन तिथिमा यात्रा गर्दा अशुभ हुन्छ। द्वितीया, तृतीया, पञ्चमी, सप्तमी, दशमी, त्रयोदशी यात्रा शुभ मानिन्छ। त्यस्तै गरेर अमावस्या, पूर्णिमा, चतुर्थी, अष्टमी, चतुर्दशी तथा प्रतिपदा यो तिथिमा यात्रा अशुभ मानिन्छ। अब लागौँ ग्रहहरूको नक्षत्रको आधारमा मृगशिरा, पुनर्वसु, उत्तरा फाल्गुनी, हस्त, स्वाति, अनुराधा, श्रवण, रेवती नक्षत्रमा यात्रा शुभ मानिन्छ। त्यस्तै गरेर अशुभ नक्षत्रमा यात्रा गर्नु हुँदैन। अशुभ नक्षत्र अरू रहेका छन्। दिशाशूलको बारेमा कुरा गर्नुपर्दा प्रत्येक दिनको आधारमा दिशाशूल हुन्छ। जस्तै सोमबार पूर्वको यात्रा, मङ्गलबार उत्तरको यात्रा, बुधबार उत्तरको यात्रा, बिहिबार पश्चिमको यात्रा, शुक्रबार उत्तरको यात्रा तथा पश्चिमको यात्रा, शनिबार पूर्वको यात्रा, यो दिशाशूल पर्न जान्छ। त्यस्तै गरेर आइतबार पश्चिमको यात्रा अशुभ मानिन्छ। त्यो दिनको दिशाशूल दिशामा यात्रा नगर्ने, यदि जानै परे भने प्रत्येक दिनको कुनै पनि शुद्ध चिज खाएर यात्रामा निस्किन सकिन्छ। कुन दिन के खाएर यात्रा गर्दा जाति हुन्छ त? आइतबारको दिनमा यात्रा गर्दा दही खाएर यात्रामा निस्किँदा शुभ हुन्छ। सोमबार खीर अथवा खीरबाट बनेका परिकारहरू खाएर यात्रामा निस्किँदा शुभ हुन्छ। त्यस्तै गरेर मंगलबारको दिनमा गुण अथवा चाहिँ चिनी खाएर यात्रामा निस्किन सकिन्छ। बुधबार तिल तथा तिलको लड्डु खाएर यात्रामा निस्किन मिल्छ। बिहिबारको दिनमा दही खाएर यात्रामा निस्किन मिल्छ। त्यस्तै गरेर शुक्रबार जौ अथवा जौको सातु खाएर यात्रामा निस्किन शुभ मानिन्छ। त्यस्तै गरेर शनिबारको दिन मास अथवा मासको गेडा चपाएर यात्रामा निस्किँदा दिशाशूलको प्रभाव केही हदसम्म कम हुन जान्छ। अब कुरा गरौँ प्रस्थान विधि तयारी। निस्किनु अघि देवताको स्मरण वा मन्त्र जप गर्नु राम्रो मानिन्छ। तुलसी पानी वा अक्षत हातमा लिएर यात्रा सुरु गर्नु राम्रो मानिन्छ। घरको दायाँ खुट्टाबाट बाहिर निस्किनु शुभ रहन्छ भने शुभ कार्यको लागि दान गर्नाले अशुभ प्रभाव कम हुन जान्छ। विशेष गरेर महिलाहरूको लागि रजस्वला अवस्थामा यात्रा शुभ मानिँदैन। रात्रि यात्रा गर्दा सुरक्षा धार्मिक दृष्टिकोणले असुरक्षित मानिन्छ। मुहूर्त शास्त्र केवल आस्था मात्र होइन, व्यवहारिक जीवनलाई सहज बनाउन बनाइएको नियम हो। यी कुरामा ध्यान दिनुभयो भने तपाईको यात्रा अझ सुरक्षित, सफल र मङ्गलमय बन्दै जानेछ।